नमस्कार। माघ 16 अर्थात् शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी शहीद दिवस मनाइयो। शहीदलाई प्रत्येक वर्ष 16 माघमा सम्झने गरे पनि उनीहरूका सपना पुरा गर्न नेतृत्व सधैँ चुकिरहेका छन्। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई 10 माघमा काठमाडौँको टेकु स्थित पचलीमा, 13 माघमा धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई 15 माघमा शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए, जसको स्मरण गर्दै प्रत्येक वर्ष शहीद दिवस मनाइँदै आइएको छ। एक दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पुरा गर्ने लागि परेको प्रतिबद्धता भने कहिल्यै छुट्दैन। आज मात्रै दिएका सन्देश सुनौ है एकपटक। शहीद दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइ छ, समृद्धिको आकांक्षा पुरा गर्न अग्रसर भए शहीदप्रति सच्चा श्रद्धाञ्जली। उपराष्ट्रपति नन्दबहादुर पुन भन्छन्, संविधानको रक्षा गर्नु शहीदको सम्मान गर्नु पनि हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, शहीदको मार्गदर्शनबाट जनतालाई खुसी बनाउँछौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा भन्छन्, मतभेदलाई बिर्सेर शहीदका सपनालाई विपनामा रूपान्तरण गरौँ। हो, शहीद दिवसमा सबैभन्दा धारणा आउने यस्तै यस्तै हुन्। विज्ञप्तिमा लेखिएका कुरा कार्यान्वयन हुने भए जनताले किन दुःख पाउँथे? एउटा मात्रै उदाहरण हेरौँ। घोषणा भएको 13 वर्षमा पनि राष्ट्रिय शहीद स्मारक बन्न सकेको छैन। लखन थापादेखि पछिल्ला स्वतन्त्रताका आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदको सम्झनामा मन्त्री परिषदको 11 जेठ 2064को निर्णयअनुसार उपत्यकाको उत्तरी पूर्व भेगस्थित गोकर्णेश्वरमा निर्माण भइरहेको राष्ट्रिय शहीद स्मारकमा पनि कार्यक्रमको तयारी भइरहेको बताइए पनि वर्षौँ बित्यो। शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत स्मारक निर्माण भइरहेकोमा 2074मा मन्त्रालय खारेजी भएको थियो। हाल यो आयोजनाको काम सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास भवन निर्माणबाट हुने भनिएको छ। 2068मा काम सुरु भई 2072मै सक्ने लक्ष्य राखिएकोमा भूकम्प, नाकाबन्दी र निर्माण व्यवसायको लापरवाहीका कारण काम अलपत्र परेको बहाना हरेक पटक गरिन्छ। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्माण भएको गणतन्त्र स्मारकमा शहीदप्रति श्रद्धाञ्जली गर्न स्थान राखिने घोषणा गरिए पनि त्यो समेत सञ्चालनमा आउन सकेको छैन। स्मारकमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतका उच्च पदस्थले शपथ दिएपछि शहीदलाई श्रद्धाञ्जली अर्पण गर्न दौडधुप हुन्छ। तर भोलिपल्टै शहीदका सपना कुल्चिँदै गएको यथार्थलाई नकार्न सकिन्न। शहीदको स्पष्ट परिभाषा नगरी पछिल्लो समय जोसुकैलाई घोषणा गरिँदा शहीदको गरिमा नै घटेको छ। गृह मन्त्रालयको तथ्याङ्कले 12,000 शहीद देखाउँछ। को कहाँ कसरी शहीद भए कुरै छाडौँ। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका लागि आफ्नो बलिदान दिने नै सच्चा शहीदप्रति हार्दिक श्रद्धाञ्जली। सबै शहीदका नाममा बजाएर गरिने गतिविधिको अन्त्य गरौँ। आउनुहोस्, सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्डो समाधानको सारथी बन्ने कार्यक्रम जनताको जलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको जिलासमा। आज हामी काठमाडौँ उपत्यकामा पानी उद्योगले वितरण गर्दै आएको प्रदूषित पानी र बढ्दै गरेको मनोमानीबारेको रिपोर्ट, 10 महिनादेखि पढ्न नपाएका दाङका विद्यार्थीको समस्या, झापाको कमल गाउँपालिकाको घना बस्तीमा बनाउन लागेको इट्टा उद्योगमा स्थानीयको विरोध र भ्यू टावरका नाममा फस्टाउँदै गरेको विकास र यसैका लागि प्राथमिकता बिनै सकिएको करिब 3 अर्ब बजेटको लेखाजोखासहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, पानी दैनिक जीवनमा नभई नहुने वस्तु, तर गुणस्तरीय पानी उपभोक्ताका माग अनुसार पाउन सकेका छैनन्। उद्योगीको मनपरीका कारण जार तथा बोतलमा हिलो लेदो समेत भेटिने गरेको छ। टोखा नगरपालिका स्थित धापासी प्रयास नगरमा रहेको बुद्धभूमि खानेपानी उद्योगले उत्पादन गर्ने एक्वा बुद्ध नामक पानीको जारमा लेदो भेटिएको गुनासो आयो। हामी उद्योगमा पुग्दा के के देखियो त, हेरौँ यो विशेष रिपोर्ट।
यही दोकानमा छ हेर्नु ल, यही जार।
अरू कम्पनी तपाईँले कसको जारको पानी भरे?
यो शिवपुरीको उहाँले नै पानी भरेर पठाइदियो भनेर नै हामी।
त्यस्तो हुँदैन सर, यो अहिले के भन्छ बोलाइहाल्नु सकिँदैन, म बनाउँछु, बनाउनु पर्छ।
यस्तो यो पुरै पिँदै गइसक्न लागेको जारमा रहेछ पुरै।
बनाउनु हुँदैन। यो तपाईँले अरू कम्पनीको जारको पानी तपाईँले कहाँ भर्न पाउँछ? ढुक्क भनेको छ।
ए भाइ, तिम्रो यो आउट स्टिकर जति सबै निकाल, सबै स्टिकर।
यो दृश्य हो तपाईँ हामीले काठमाडौँ उपत्यकाको पानी अभाव टार्न प्रयोग गर्दै आएको जारको पानीको। टोखा नगरपालिका स्थित धापासी प्रयास नगरमा उद्योग रहेको बुद्धभूमि खानेपानी उद्योगले उत्पादन गर्ने एक्वा बुद्ध नामक पानीको जारमा लेदो भेटिएको गुनासो आएसँगै हामी उद्योगको अवस्था बुझ्न पुगेका छौँ। हामी पुग्दा उत्पादन तथा प्रयोग मितिको स्टिकर नै नटाँसी उद्योगले पानी बिक्रीका लागि पठाउँदै थियो। भरिएका अधिकांश जार अरू नै कम्पनीका तथा निकै नै थोत्रा प्रयोग भइरहेका थिए। यो हेरौँ।
यो छ कि छैन भन्ने भनेर।
अब टाउको त सामान्य अवस्थामा पनि देखिहाल्छ होइन।
एक्वा बुद्ध
यहाँ
लेदो
भाइ, यो जार चला। कुनै जारमा चाहिँ अब यो जारै त्यो जार कम्पनीमा फरक पर्छ
हो, त्यही त तपाईँको आफ्नो क्याप भए पो त ट्याक्क मिल्थ्यो।
होइन। क्याप त आफ्नै हो होइन, तपाईँको जार चाहिँ जार चाहिँ 60 हो, जार चाहिँ 60 हो।
होइन, जार चाहिँ साटिएर अर्काको आयो त्यो भएर नमिलेपछि लिकेज हुन थाल्यो।
एकदम एकदम।
यो लिकेजले त भित्र तपाईँको केमिकल प्रयोग भएको हुन्छ, त्यो केमिकलै फिग्रेर यो लिकेजले त के गर्छ, उता अक्सिजनको मात्रा, कार्बन डाइअक्साइडको मात्रा भित्र हालेपछि के हुन्छ,
नम्बर छ जारको अवस्था मात्रै होइन, यो उद्योग परिसर तथा उद्योगको मुटु मानिने प्लान्ट नै लिकेज रहेछ। यहाँको अवस्था हेर्दा पानी पिउन नै मन नलाग्ने खालको छ। एकपटक उद्योगको प्लान्ट ट्याङ्की तथा फिल्टर गरिएको स्थलमा देखिएका उपभोक्तामाथिका यी व्यवस्थाका दृश्यहरू हेरौँ। तपाईँले त्यसलाई चाहिँ त्यो एक महिनामा तपाईँका कर्मचारीहरूलाई दुईजना तपाईँका दुईजनालाई ल आज दिनभरि सफा गर्नु भने चिटिक्कै हुन्छ।
यहाँबाट फेरि तलको त्यो दुईवटा त्यो चारवटा उसमा गरेर मेसिनमा
त्यो ट्याङ्की तपाईँले सफा गर्नुहुन्छ पनि
गर्छु।
त्यहाँ जाने चाहिँ कहाँबाट?
यहाँ त तपाईँको भर्याङबाट चढेर
त्यसमा त जानै पर्ने थियो नि, ट्याङ्कीको बाहिरको उसले नै त्यहाँ जमेर आइरहन्थ्यो, सधैँभरि आउँछ।
आइरहेको
मापदण्ड अनुसार हामीले गर्नलाई त्यो बनाउने हो क्या।
यो प्रोडक्सन रोक्नु नि त, प्रोडक्सन रोक्नु पऱ्यो नि, प्रोडक्सन रोकेर काम गर्नु पऱ्यो नि। त्यसो भए जस्तो बनायो त्यस्तो पानी पठाइदियो नि बजारमा।
प्रोडक्सन रोकेर चाहिँ तपाईँको चाहिँ हामीले ब्याजमा ल्याएर पैसा ल्याएर हामी गर्ने अनि गाह्रो भइहाल्छ नि।
हो, प्रोडक्सन सुन्नुहोस्, प्रोडक्सन रोक्यो भने तपाईँको मार्केट डाउन हुन्छ होइन।
पानी हिलोसहितको पानी पठाउनु त सर।
अनि तपाईँ पठाउने तपाईँले बजारमा खाद्य तपाईँले अहिले खाद्य यस्तो हुन्छ कि सर? गनाएको छ, तपाईँलाई गनाएको छैन?
यो आज भर्खर तल हाल्छु हामी किन आइरन बढी खान लागेको छैन यो आज हामी यो
गनाएको छैन तपाईँलाई? यस्तो तपाईँको यो हुन्छ यो पानी सबै बिग्रेको छ, पानी यस्तो छ, आइरन बढी तपाईँको लागि। यो पनि सफा गर्नु भएन, यो सबै ल्याएर सबै ल्याएको
नयाँ बनाउनु लागि अब यो गोबर लागि अब
यो क्यामेरामा हेर्नुहोस् त, यहाँबाट देखिँदैन पो छ, हेर्नुहोस् त।
ल
होइन त्यो भित्ताको हो
त्यही त तपाईँले त्यसलाई चाहिँ एक महिनामा
आइरन त्यही त म भनिहाल्छु तपाईँलाई।
उद्योगमा स्थलगत रूपमा उपस्थित भएर हेरिसकेपछि अनि थोत्रा जारमा लेदो सहितको पानी भेटिएपछि भने यो उद्योग उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर छैन भन्ने आफै प्रश्न हुन्छ। हुन त गुणस्तरमा ध्यान नदिएकै कारण यो पानी उद्योग यसअघि नै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कारबाहीमा परिसकेको पाइएको छ। फोहोर र पुराना जार, उद्योगको फोहोर वातावरण तथा लेदो सहितको पानी उपभोक्तामाझ पुगेको बारे हामीले उद्योगलाई ध्यानाकर्षण गराउँदै कहिलेसम्म सुधार देख्न पाइन्छ भनेर प्रश्न गर्यौं। उद्योग दर्ता, नवीकरण र गुणस्तर जाँचको कागजात नै बुझ्न नसकेका सञ्चालक मध्येका एकजनाले हाम्रो संवादका क्रममा दिएको यो जवाब पनि सुनौ। यो तपाईँहरूले पानी बेच्न बस्नु भएको छ, यत्रो उद्योग खोल्नु भएको छ होइन, लगानी गर्नुभएको छ, जनतालाई सेवा पनि दिनुभएको छ, सेवा दिए बापत केही चाहिँ तपाईँको चाहिँ शुल्क पनि लिनुभएको छ। तर पानी जस्तो चिज काम गर्दाखेरि तपाईँको उद्योग अहिले उद्योग भन्नु जस्तो लागेको छ?
छैन सर, यो त छैन। अनि यो चाहिँ छैन अहिले। अब बनाउनु पर्छ, बनाउनु पर्ने हो भनेर हामीले लागि चाहिँ परेछ। हामी आएको चाहिँ अब धेरै भएको छैन, 10-15 दिन भएको छ होइन। कम्पनीको स्थिति नाजुकै भएर पनि हामीले अब लगानी गर्नुपर्छ, अझ स्वस्थकर पानी पठाउनुपर्छ, शुद्ध पानी पठाउनु बजारलाई भनेर नै हामी लागि परिरहेको छ। त्यो चाहिँ
अघि हामीले तपाईँलाई एउटा भिडियो देखायौँ, तपाईँको जारको पानीमा अखाद्य वस्तु फेला पर्यो, तपाईँको उद्योग हो स्वीकार्नुहुन्छ?
त्यो हो सर, त्यो म होइन, त्यो काम गर्दा मिस्टेक हुन्छ सर होइन। काम गर्दा मिस्टेक भयो भने होला, म त्यो होइन मेरो भन्नु मिल्दैन, भयो होला, तर त्यो अब आएकै हो भन्नु चाहिँ म त्यो त स्वीकारिहाल्छु नि। अनि काम गर्दा मिस्टेक नै हुन्छ सर।
होइन, कति यस्तो क्या काम गर्दा मिस्टेक हुन्छ होइन, तपाईँको त खुलेआम मिस्टेक भएको छ, न लेबलिङ लगाउनु भएको छ, अरूको उद्योगको जारको पानी भर्नु भएको छ तपाईँको, न तपाईँको चाहिँ उद्योग सरसफाइ छ। गर्नु पर्दैन सर, पानी हो यो। तपाईँले चाहिँ सुन बेच्न नुन बेच्न बस्नु भएन, यो पानी हो क्या, मान्छेलाई मिनट मिनटमा चाहिन्छ। यो चिजमा तपाईँले गरेको काम राम्रो होला, तर यो काममा मजाक भयो भने धेरै नागरिक कि रोगको कि मृत्युको शिकार हुनुपर्छ। थाहा होला नि तपाईँको यो व्यवसायको सिद्धान्त मर्म
त्यो त एकदम थाहा छ, एकदम त्यो त एकदम थाहा छ सर, पानी एकदम शुद्ध हुनु
थाहा भएरै यस्तो गर्नुभयो मजाक होइन।
होइन सर। त्यो त होइन, होइन त्यो बनाउँदैछौँ हामीले, गर्नुपर्छ भनेर गरिरहेकै छौँ। हामी आयो भने भनिहाल्ने, यो कम्पनी छिर्यो भनेको हामी ओनरको रूपमा आयो भने बल्ल 10-15 दिन भएको छ होइन। हामीले गर्नुपर्छ, यो अझ सरसफाइ मापदण्ड अनुसार हुनुपर्छ, मापदण्ड विपरीत काम गर्नै हुन्न। हामीले स्वस्थ पानी पठाउनुपर्छ बजारमा होइन, शुद्ध पानी पठाउनुपर्छ, प्रतिस्पर्धा जमाना छ।
यो त सधैँ भनिरहेकै कुरा हो नि, तपाईँ मात्र व्यवसाय होइन, सबै व्यवसायले सधैँ भन्ने यो मन्त्र जस्तै भइसक्यो, व्यवहारमा देखिएन क्या सर।
होइन सर, त्यो भएन।
तपाईँको पानीको विषयमा पहिलोपटक गुनासो आएर म आएको होइन, तपाईँको उद्योग 8-10 वर्ष पुरानो उद्योग हो, तपाईँहरू लगानीकर्ता फिर्नुभयो होला, त्यो निरन्तरको प्रक्रिया हो आउने जाने होइन।
एकदम
त्यो लगानीको कुरा छोड्नुहोस्, त्यो तपाईँको राइटको कुरा हो होइन।
एकदम
तर तपाईँको उत्पादनलाई उपभोग गर्ने हरेक नागरिकले या उपभोक्ताले गुणस्तर खोज्छ, तपाईँको त्यो गुणस्तरमा पैसा पे गर्छ सर, फोहोर खानालाई होइन।
एकदम हो, एकदम होइन। त्यही त गुणस्तरीय पानी बनाउनु पर्छ भनेर हामीले अब लागि परिरहेको छौँ। लागि पऱ्यो होइन, बनाउनु सुरु गरेको छौँ होइन। अब एक महिनापछि आउनुहोस्, तपाईँलाई यो फ्याक्ट्री वा वा भन्ने बनाइदिन्छ हामी होइन। स्वस्थ पानी पठाउनुपर्छ भन्ने हाम्रो पनि धारणा हो, मापदण्ड अनुसार बस्नुपर्छ, सरकारी नियममा बस्नुपर्छ भन्ने कुरा हाम्रो पनि त्यो धारणा नै हो सर। त्यो
होइन कि खाद्य वाणिज्य यो अब यो सरकारी निकायले टेर्दैन या हामी मिलाइहाल्छौँ हाम्रो पहुँच छ भन्ने घमण्ड पनि हो यो।
होइन छैन, त्यस्तो घमण्ड हुनु हुन्न। आफ्नो आफ्नो जुन के अरे उत्पादन नै राम्रो स्वस्थकर हुन्छ भने हामी बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ। यो यस्तो भोलि अब कम्प्लेन आएर हामी बजारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ, लगानी डुब्छ हाम्रो। अब लगानी उकास्नको लागि, लगानी कमाउनको लागि केही न केही प्रतिस्पर्धा गर्नको लागि हाम्रो पानी उत्पादन राम्रो हुनु पऱ्यो।
हो भने त्यही भन्नु त।
यस्तो पानीले त प्रतिस्पर्धा हुँदैन नि सर, हुन्छ?
एकदम
यस्तो उत्पादनले यस्तो उपभोग गर्न दिएको पानीले चाहिँ प्रतिस्पर्धा हुन्छ बजारमा?
यो त हुँदै हुँदैन होइन, यो सर हुँदै हुँदैन नि, यो ग्यारेन्टी साथ हुँदैन।
तपाईँले सोध्नु पऱ्यो क्या।
त्यसको लागि चाहिँ हामी बनाउँदैछौँ।
लेदोसहितको पानी उपभोक्तासम्म पुग्नु र उद्योग आफै फोहोर र दुर्गन्धित देखिनुले आम उपभोक्तालाई सचेत बनाउन भन्नै पर्ने भएको छ। तपाईँ एक्वा बुद्ध पानी पिउँदै हुनुहुन्छ भने होसियार, पैसा तिरेर किनेको पानीले तपाईँ हाम्रो स्वास्थ्यमा गम्भीर समस्या निम्तिन सक्छ। अनि उपभोक्तालाई मूल्य र गुणस्तरमा राहत दिन नसक्ने वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमन समेत प्रभावकारी हुनुपर्छ। बजारमा समस्या यथावत हुने, उपभोक्ता गुणस्तर र मूल्यमा ठगिने अनि यति अनुगमन उति अनुगमन भन्दै सङ्ख्या देखाएर जरिवानाको राजस्व देखाएर उपलब्धि मान्ने कि उपभोक्ताले अनुभव गर्ने गरी काम गर्ने, आम नागरिकले यस्तै प्रश्न गरिरहेका छन्। उद्योगमा पुग्दा पो थाहा भयो, देख्दा नै पानी खानै मन नलाग्ने, जता जाउँ फोहोर नै फोहोर, थोत्रा जारमा हेर्दै नखाउँ नखाउँ लाग्ने पानी बेच्ने। उपभोक्ताको स्वास्थ्य र गुणस्तरमा कति पनि ध्यान नदिएको पाइयो। अझ अर्को उद्योगको समेत जारमा पानी भरिएको भेटियो। पहिले नै कारबाही भोगेको उद्योगलाई थप व्यवस्थित गराउन र शुद्ध पानी वितरणमा ध्यान दियोस्, बस हाम्रो चाहना यति। उद्योग कस्तो बन्छ त्योबारे हामी निरन्तर फलोअप गरिरहनेछौँ। अब आजको अर्को विषय, करिब 10 महिना कोरोनाका कारण ठप्प रहेका विद्यालय खुलिसकेका छन्, तर दाङको नेपाल संस्कृति विश्वविद्यालय अन्तर्गत आयुर्वेद चिकित्सा शास्त्र अध्ययन गर्ने बीएएमएसका विद्यार्थीहरूले अझै पढ्न पाएका छैनन्, जसका कारण 2 सातादेखि विद्यार्थी आन्दोलन गरिरहेका छन्। यति बेला एकजना मात्रै कोरोना सङ्क्रमितको उपचार भइरहेको विद्यालयमा 230 जना विद्यार्थी पढ्न पाएका छैनन्। बारम्बार पढाइ सुरु गर्न माग गरे पनि उनीहरूको माग कसैले सुनेको छैन। माग पनि पुरा गर्न नसकिने खालको हुँदै होइन। उनीहरूको एउटै माग छ, कोरोनाका कारण 10 महिना रोकेको पढाइ सुरु हुनु पर्यो। हेरौँ दाङ सहकर्मी सुमन केसीले पठाएको यो रिपोर्ट।
यो नारा जुलुस र धरना हो दाङको नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत आयुर्वेद चिकित्सा शास्त्र अध्ययन गर्ने बीएएमएसका विद्यार्थीहरूको। यसरी विद्यार्थीको आन्दोलन चलेको पनि 2 साता बढी भयो, तर उनीहरूको माग कसैले सुनेको छैन। माग पनि पुरा गर्न नसकिने खालको हुँदै होइन। उनीहरूको एउटै माग छ, कोरोनाका कारण 10 महिना रोकिएको पढाइ सुरु हुनु पर्यो।
क्याम्पसविहीन भएको कोभिड-19 को प्रकोप सुरु भएदेखि जबदेखि लकडाउन भयो देशमा सरकारले कोरोना अस्पतालको लागि ठिक छ, त्यतिखेर अब सबै स्कुल विद्यालयहरू बन्द भएको बेलामा हाम्रो क्याम्पसमा अस्थायी कोरोना अस्पताल भनेर प्रदेश सरकारले स्थापना गर्यो। त्यसमा विद्यार्थीले विश्वविद्यालयले सबैले सहयोग गरेको अवस्था थियो। अब अहिलेको अवस्थामा चाहिँ कोभिड-19 को प्रकोप देशव्यापी रूपमा विश्वव्यापी रूपमा कम हुँदै गइसक्यो। सबै पठन पाठनहरू सुचारू भइसके, सारा चिजहरू भइसके, भेला सम्मेलन पार्टी गोष्ठी सबै सुरु भइसकेको अवस्थामा मात्रै हाम्रो विश्वविद्यालयले अझै पनि बीएमएस क्याम्पसलाई चाहिँ त्यहाँबाट भएको अस्थायी कोरोना अस्पताललाई अझै विस्थापन गर्न कुनै चासो पनि नदिएको अवस्था भएको भएर हामी विद्यार्थीहरू चाहिँ आन्दोलनमा उत्रिनु परेको। कोरोना अस्पतालमा खचाखच बिरामी भएको अवस्था हुन्थ्यो भने पनि हामीले दुईपटक सोच्नुपर्ने हुन्थ्यो। करिब 200 भविष्यका डाक्टर बन्ने विद्यार्थीहरूको भविष्य अन्यलमा पार्न खोजिँदैछ। यसमा कोरोनालाई देखाएर, कोरोनाका बिरामीहरूलाई देखाएर विश्वविद्यालयका र विश्वविद्यालय बाहिरका केही सीमित व्यक्तिहरूको व्यक्तिगत स्वार्थ पनि जोडिएको हुनसक्छ।
गत वर्ष चैतदेखि कोरोना कहर सुरु भएसँगै लामो समय लकडाउन चल्यो। यही मारमा सबै क्षेत्रहरू पनि परे। दाङमा नेपाल संस्कृत विश्वविद्यालयको भवनमा कोरोना विशेष अस्पताल बनाइयो। यति बेला कोरोना सङ्क्रमण फाटाफुट्टा छ। सबै क्षेत्र चलायमान पनि भइरहेका छन्। तर दाङमा बनाइएको कोरोना विशेष अस्पतालमा एकजना मात्रै सङ्क्रमित छन्। एकजना मात्रै सङ्क्रमितलाई उपचारमा राख्दा 230 विद्यार्थीको पढाइ प्रभावित भइरहेको छ।
हाम्रो यो आन्दोलन चाहिँ हाम्रो क्याम्पस चाहिँ फिर्ता भएको छैन, त्यसमा चाहिँ कोरोना विशेष अस्पताललाई राखिएको छ। हामी विद्यार्थीको माग भनेको चाहिँ त्यहाँ पढ्न पाउनु हो। अहिले सबै क्याम्पसहरू कलेजहरू खुलिराखेको बेलामा हामीले चाहिँ पठन पाठन हाम्रो सुचारू गर्न पाएको छैनौँ, त्यही भएर हामीले चाहिँ माग गरेको हो। यो 8-9 महिनाको बिचमा चाहिँ हाम्रो अनलाइन कक्षाहरू चाहिँ सञ्चालन भएको थियो।
तर त्यो चाहिँ प्रभावकारी भएन। जस्तै भौतिक उपस्थितिमा जसरी कक्षाहरू प्रभावकारी हुन्छ त्यस्तो चाहिँ अनलाइन क्लासमा भएन। त्यही भएर अनि अनलाइन क्लासको स्थगित गरेर भौतिक रूपमा चाहिँ स्थापित गर्न पर्यो भनेर हाम्रो चाहिँ जोरदार माग हो।
बीएएमएसका विद्यार्थीहरूको दैनिकी भनेकै उपचाररत एकजना संक्रमितलाई अर्को ठाउँमा स्थानान्तरण गरेर विद्यालयमा आफूहरूलाई पढाउने वातावरण मिलाइदिन हारगुहार गर्नु नै छ। विद्यालयमा पढ्न नपाउनुको पीडा विद्यार्थीहरूले सडकमा गएर सवारी साधन आवजावतमा रोक लगाउँदै पोख्न थालेका छन्।
विद्यार्थीहरूले हजुरको एक वर्षदेखि मेडिकल फिल्ड जस्तो एउटा संवेदनशील चिजमा चाहिँ एक वर्षदेखि विद्यार्थीले क्लास लिन पाएको छैन। एउटा अनलाइनको भरमा चाहिँ विद्यार्थी झुलाउने काम मात्रै भइरहेको छ यहाँबाट चाहिँ, होइन। विद्यार्थीको चाहिँ भविष्यमाथि खेलवाड गरिएको छ यहाँ, होइन। हाम्रो मुख्य माग भनेको हामीलाई हाम्रो क्याम्पस फिर्ता हुनुपर्छ भन्ने हो। हामी अन्यत्र गएर हामी पढ्न सक्ने वातावरण छैन, होइन। किनकि सम्पूर्ण सामान हाम्रो सामग्रीहरू, प्र्याक्टिकल सामग्रीहरूदेखि सम्पूर्ण सामग्री हाम्रो एउटा भवनलाई चाहिँ निश्चित गरिसकेका ठाउँमा अहिले विद्यार्थीले अन्त लगाएर चाहिँ विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने काम चाहिँ विश्वविद्यालयले गरिरहेछ। यसको तुरन्त सुनवाई होस्। यदि भएन भने विद्यार्थीबाट हुन सक्ने सम्पूर्ण चाहिँ क्षतिको विवरण विश्वविद्यालयले आफै बेहोर्नुपर्ने हुन्छ।
पढ्नको लागि प्रयोगमा रहेको भवनमा कोरोना अस्पताल हुँदा उनीहरू करिब एक वर्षदेखि पढाइबाट वञ्चित हुनु परेको भन्दै कहिले अस्पतालकै प्राङ्गणमा त कहिले सडकमा बसेर पढेर विरोध जनाइरहेका छन्। केही दिन अघि क्याम्पस प्राङ्गणमै किताब फिजाएर आन्दोलन गरेका उनीहरूले सडकमै विरोध प्रदर्शन सुरु गरेपछि यात्रुहरूले समेत आवजावतमा शास्ति पाइरहेका छन्। तुलसीपुर प्रादेशिक अस्पतालको मातहतमा रहेको अस्थायी कोरोना विशेष अस्पताल बेलझुन्डीले एकजना बिरामीको उपचार गर्दा सयौं विद्यार्थीको भविष्यमा खेलबाड गरिरहेको विद्यार्थीहरूको आरोप छ। नेपाल संस्कृत विश्वविद्यालय मातहतमा रहेको आयुर्वेद अध्ययन संस्थानको मातहतमा रहेको आयुर्वेदका विद्यार्थीहरूलाई तत्काल पठन पाठनको व्यवस्थापन मिलाउन नेपाल संस्कृत विश्वविद्यालयले सहमति जनाएको पनि एक साता बितेको छ, तर यसको सुनवाई अझै भएको छैन।
यो बीएमएसका विद्यार्थीहरूको जुन अहिलेको आन्दोलनको प्रक्रिया चलेको छ, हामीले विद्यार्थीहरूलाई पठन पाठन, सैद्धान्तिक पठन पाठनका निम्ति अहिले बिजोरीमा व्यवस्था गर्ने, किन भन्दाखेरि जुन बीएमएसको भवन छ त्यसमा चाहिँ अहिले कोरोना विशेष अस्पताल रहिरहेको हुँदाखेरि हामीले अहिले यो महिनाभरिलाई हामीले बिजोरीमा अध्ययन गरौँ र हामी प्रदेश सरकारसँग समन्वय गरेर जुन प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँग कि त उहाँहरूले यो अस्पताललाई अन्यत्र व्यवस्थापित गर्न पर्यो र हाम्रो विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाइदिनु पर्यो भनेर हामीले पत्राचार गरिसकेका छौँ र त्यसैको प्रतीक्षामा छौँ। पहिलो चरण भर्खरै हामी कोरोनाबाट भौतिक रूपमा अनलाइन कक्षाबाट भौतिक रूपमाको कक्षा हामी सुरुवात गर्दैछौँ। यो सुरुवात गर्ने क्रमको हामीले माघको 4 गतेबाट भौतिक रूपमा कक्षा सुरुवात गर्ने भनेका थियौँ र भौतिक रूपमा कक्षा सुरुवात गर्दाखेरि यो महिनाभरिलाई हामीले बिजौरीमा कक्षा सञ्चालन गरौँ। सैद्धान्तिक कुरा किन भन्दाखेरि एक दिन पनि हाम्रो सैद्धान्तिक कक्षा सुरु भएको होइन। यो नवौँ ब्याचको हकमा हामी भर्ना भएदेखिको विद्यार्थी सबै अनलाइनमा भएको हुनाले एक महिनासम्म कम्तीमा पनि सैद्धान्तिक रूपमा हामी बिजौरीमा भौतिक रूपमा उपस्थित भएर पढौँ। त्यसपछिको कुरा प्र्याक्टिकल जतिखेर हामी सुरु गर्नुपर्छ, हामी प्र्याक्टिकलको निम्ति हामीले इक्विपमेन्टलाई बाहिर निकालेर यति नै कोठाहरूमा इक्विपमेन्टहरूमा प्रयोग गर्ने हामी वातावरण बनाउँछौँ, त्यो अनुसार अगाडि बढौँ भनेर हामीले कुरा राखेको हो।
कोरोना कहर बिस्तारै कम हुँदै गएको बेला सबै क्षेत्र खुल्ला भइसकेका छन्, तर यो विश्वविद्यालयमा सञ्चालन भइरहेको कोरोना विशेष अस्पताल व्यवस्थापन हुन नसक्दा विद्यार्थीहरू पढ्न पाउने नैसर्गिक अधिकारका लागि आन्दोलन गर्न बाध्य छन्। प्रदेश सरकार समेत गम्भीर नहुनु दुःखद पक्ष हो। तत्काल विद्यार्थीको मागको सम्बोधन भई पढाइ सुचारू गराउन सम्बन्धित निकायले चासो दिउन्।
हो, विद्यार्थीको पढाइ रोकिएको छ। दैनिक उनीहरू क्याम्पस र सडकमा विरोध गरिरहेका छन्, तर कसैलाई चासो यसतर्फ छैन। सरकारवाला निकाय गम्भीर बनुन्, विद्यार्थीको माग चाँडै सुनवाई होस्। अब एकैछिन विश्राम, विश्रामपछि झापाको कमल गाउँपालिकाको घना बस्तीमा बनाउन लागेको इट्टा उद्योगमा स्थानीयको विरोध र भ्यू टावरका नाममा फस्टाउँदै गरेको विकास र यसका लागि प्राथमिकता बिनै सकिएको करिब 3 अर्ब बजेटको लेखाजोखासहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जिलास। झापाको कमल गाउँपालिकामा मापदण्ड विपरीत इट्टा उद्योग सञ्चालन गर्न लागेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। वातावरण प्रदूषणलाई व्यवस्था गर्दै घना मानव बस्तीको छेउमै इट्टा उद्योग खोल्ने तयारी भएपछि स्थानीय आन्दोलित भएका हुन्। दमकमा उद्योगी गुणराज थापाले झापाको कमल गाउँपालिका 1 स्थित रतन चौनमा गाउँलेको असहमति हुँदाहुँदै इँटा उद्योग खोल्न लागेपछि स्थानीयको गुनासोसहित जिल्ला सहकर्मी कुमार खड्काले पठाएको यो रिपोर्ट अबका क्रममा। झापाको कमल गाउँपालिकामा वातावरण प्रदूषणलाई व्यवस्था गर्दै घना मानव बस्ती छेउमै इँटा उद्योग खोल्ने तयारी भएपछि स्थानीय आन्दोलित भएका छन्। दमकका उद्योगी गुणराज थापाले झापाको कमल गाउँपालिका 1 स्थित रतन चौनमा गाउँलेको असहमति हुँदाहुँदै पनि इँटा उद्योग खोल्न लागेपछि उनीहरूले विरोध गरेका हुन्।
होइन, किनेर कुण्डले कति दिन एक दुई दिन ल्याउनु होला, प्रशासन किन्न सक्नु होला, तर हामी जनतालाई किन्न सक्नुहुन्न नि त। हामी असर परेका, हामी असर पर्नेले त हामी त प्रतिकार गरिरहेको छौँ। उहाँले गरिराख्नु नि गरिराख्नुहुन्छ, हामी प्रतिकार गरिराख्न तयार छौँ, एभरेडी छौँ।
आजका मितिदेखि आइन्दा इँटाभट्टा खोलिन्छ भने यसको विरोधमा हाम्रो सन्तोष दाईले भने जस्तै हामी यसमा रगतको खोलो गर्न तयार छौँ भन्दै।
अब यहाँ चाहिँ इँटा भट्टा खोल्ने अरे, किन नदिने?
होइन, नदिने नानी। किन नदिने भन्नाले अब धुलो हुन्छ, दुर्गन्ध हुन्छ, हरेक हुन्छ, हामीहरू के मर्नु छ? अनि खोपिल्टा खोपिल्टी हुन्छ, खोला पस्छ, नाता नतिना छ, अनि के गर्नु अनि?
उद्योगी थापाले सो स्थानमा निजी स्वामित्वमा रहेको 16 बिघा जमिनमा इँटा उद्योग खोल्ने तयारी गरेका छन्। इँटा उद्योगको वायु प्रदूषणले वातावरणमा ठूलो असर पर्ने भएकाले त्यसको विरोधमा स्थानीय उत्रिएका हुन्। उद्योगीले पहिले कुरा मात्र गर्ने गरेको, तर यसपटक उद्योगको संरचना निर्माणका लागि सरसामान नै झार्न थालेपछि स्थानीयहरू सङ्गठित भएका छन्।
क्षेत्रमा उहाँ गुणराज थापाज्यूले सञ्चालन गरेको यो जुन जमिन छ त्यो जमिनको प्रत्यक्ष सिमानादारहरू चाहिँ 15 देखि 17 जना परिवारहरू हुनुहुन्छ। 15 देखि 17 जना उहाँको यो जमिनले 15 देखि 17 जनालाई चाहिँ सिमानामा टच भएको छ भने आसपासका जनसमुदायहरूलाई लिनुहुन्छ भने यहाँ घना बस्ती नजिकै 100 मिटरकै दूरीमा सुकुम्बासी बस्ती छ। यहाँ दक्षिण क्षेत्रमा उहाँको क्षेत्रलाई पनि प्रत्यक्ष असर पार्छ। त्यस्तै पश्चिमपट्टि शुक्रबारे बजारमा त्यस्तै बस्ती छ, त्यहाँलाई पनि असर पार्छ। अनि गौरदह नगरपालिकाको एक पनि त्यही ढङ्गको बस्ती छ, हाम्रो नजिकै घना बस्ती, त्यहाँ पनि त्यत्तिकै असर पार्छ।
तर हामीलाई धेरै बाधा छ। उहाँले पटक पटक हामीलाई दुःख दिइराख्नुहुन्छ, धम्की दिनुहुन्छ। हामीलाई नथाहा पाइकन इँटा बलुवा सिमन्टीहरू सबै झारिसक्नुभयो। हात्ती पाल्नेले घोडा पाल्दैन भनेर पनि भन्नुभयो हामीलाई। त्यो के भनेको हामी केही बुझ्दैनौँ पनि।
तर यो भनेको चाहिँ नि यो उसको भनाइ मात्रै हो। भोलि गएर चाहिँ नि यसले खोलिसकेपछि भनेको यो त आखिरी यसो बुझ्दाखेरि त चाहिँ नि व्यापारी रहेछ। अब पहिले चाहिँ नि अब यो सोलमाडीको चाहिँ नि एभन इँटा पनि चाहिँ यसैको रहेछ। आखिरी यसले खोल्ने, अब खोलेपछि भोलि चाहिँ अलिक पैसा पाएदेखि अर्कोलाई बेचिदिने अब भनेदेखि यस्ता व्यक्तिले हामी खोल्न दिँदैनौँ नै।
कमल गाउँपालिका 1 नम्बर वडा अध्यक्ष केदार कटुवालले गाउँमा इँटा उद्योग खोल्ने विषयमा वडा कार्यालय र गाउँपालिकामा आधिकारिक रूपमा केही सूचना र पत्र नआएको जानकारी दिए। उद्योगीले कहाँबाट अनुमति ल्याएर उद्योग खोल्ने तयारीमा लागेको भन्नेबारे आफू पनि आश्चर्यमा परेको उनको भनाइ छ।
गाउँपालिकामा पनि मैले बुझ्दाखेरि कुनै पनि पत्र लगिसकेको बुझिएको छैन। तर उहाँहरूले कहाँबाट स्वीकृति ल्याएको छ, कहाँबाट होइन तपाईँको अथोरिटी लिएको छ, हामीले अथोरिटी लिइसकेको छ, उ गरेको छ भन्ने अस्ति एउटा मैले सानो विज्ञप्ति एउटा त्यहाँ भेलामा भएको कुराहरूलाई मैले त्यो कुरो बुझेर त्यो कुरो मैले सुनेको थिएँ। अथोरिटी लिने विषयमा जुन दिन हामीसँग वार्डमा जब सरजमिन आउँछ त्यो सरजमिन यो पब्लिकमा राखेर पब्लिकले यदि चाहेको खण्डमा यहाँ वातावरण मैत्री हो भन्ने सबैले चाहनुभयो भने त मैले रोकेर रोक्न सक्दिनँ। तर पब्लिकको सेन्टिमेन्टल बाहिर गएर यहाँ कुनै पनि काम भट्टा त के यहाँ भोलिको दिनमा औषधि फ्याक्ट्री नै बन्ने विषयमा पनि पब्लिकको अवरोध भयो भने त्यो खोल्न नदिने प्रतिबद्धता म यहाँको वडाध्यक्ष केदार कटुवालको तर्फबाट प्रतिबद्धता चाहन्छु।
कानुन त इँटा भट्टा मानव बस्तीबाट 1 किलोमिटर टाढाको दूरीमा मात्र सञ्चालन गर्नुपर्ने नियम भए पनि रतनचौन बस्तीमा स्थापना हुन गइरहेको उद्योगले मापदण्ड मिचेर घना बस्तीको बीचमा इँटा भट्टा सञ्चालनको तयारी थालेको हो। उद्योग खोल्ने विषयमा वडा कार्यालयबाटै सरजमिन हुनुपर्ने बताउँदै गाउँपालिका अध्यक्ष मेनुका काफ्ले पनि स्थानीय जनताको सहमति बिना सो स्थानमा वातावरण प्रदूषण र मानव स्वास्थ्यमा असर पार्ने कुनै पनि उद्योग धन्दा सञ्चालनको अनुमति नदिने बताइन्।
पहिले त वाडाबाट नआए त हामीले त वाडाको सिफारिस नआए त यहाँ केही पनि दिने त्यस्तो छैन।
वार्डले नै हो सिफारिस दिने ओर्ने, सबै काम वार्डबाटै हुन्छ। अब तलबाट जनताको विरोध हुँदाहुँदै त्यहाँ त वातावरण परीक्षण हुन्छ, त्यो वातावरण परीक्षणले जनतालाई असर पार्ने काम त त्यस्तो दिँदैन वाडाले। त्यसपछि वाडाको सिफारिस बेगर यहाँ केही पनि हुँदैन।
अहिलेसम्म त्यसको लागि भनेर इँटा भट्टाको लागि भनेर केही पनि कुरा आएको छैन, पत्र आएको छैन।
आएको छैन, आएको छैन, अहिलेसम्म मलाई जानकारी छैन।
आयो भने के त्यहाँ दिने सम्भावना हुन्छ कि के कस्तो हुन्छ?
वाडाले नदिकन गाउँपालिकाले सोझै दिँदैन। वाडाले अब त्यो चाहिँ प्रक्रिया त्यसले वातावरणलाई असर नपर्ने गरी कुनै पनि उद्योग धन्दाहरू सञ्चालन हुँदाखेरि वातावरणलाई असर नपर्ने गरी त्यहाँका जनताहरूको सास सिमानालाई सोधेर मात्रै दिने गर्छ। त्यो चाहिँ त्यो फिल्डमै गएर सर्जिबिन गर्छ। त्यो सर्जिबिनमा यदि कसैले विरोध गर्यो भने त त्यस्तो दिने कुरै छैन। र वार्डबाट नआइकन, सिफारिस नआइकन गाउँपालिकाले केही पनि गर्दैन, वार्डबाटै हो गर्ने।
व्यवसायी गुरुराज थापा भने सो स्थानमा परम्परागत नभई आधुनिक प्रवृत्तिको इट्टा उद्योग नेपाल सरकारले तोकेको मापदण्डकै आधारमा स्थापना गर्न लागेको बताएका छन्। स्थानीयको विरोध नै नभएको थापाको जिकिर छ।
स्थानीयको विरोध भन्दाखेरि पनि त्यहाँ चाहिँ एकजना दुईजना नियोजित व्यक्तिहरूले उद्योग बनाउन नदिने भन्ने कुराकानी हो।
हजुर हजुर। हजुर।
त्यो स्थानीयको कुराकानी छैन त्यहाँनिर। अब त्यो नजान्ने नबुझ्ने मान्छेलाई त जे भने नि हो हो भन्छ नि त मान्छेले, होइन?
हजुर हजुर।
त्यो पनि छ। अर्को कुराकानी के छ भने त्यो तपाईँहरूले विरोध गर्ने मान्छेहरूलाई नै लु तपाईँहरूले के के भएर विरोध गर्नुभएको, यहाँ कस्तो खालको प्रविधिको उद्योग खुल्ने हो तपाईँहरूलाई थाहा छ भनेर सोधिदिनुहोस् कि। त्यति सोधिदिँदाखेरि काम पुग्यो। उहाँहरूले एकदम पूर्वाग्रही ढङ्गले लाग्नु भएको छ।
हजुर हजुर।
स्थानीयले चौतर्फी रूपमा विरोध गर्दा गर्दै र स्थानीय सरकारको अनुमति बिनै उद्योग सञ्चालन गर्छु भन्नु आश्चर्यको कुरा हो। उद्योगी थापा त भन्दैछन् स्थानीयको विरोध नै छैन, तर स्थानीयको चौतर्फी विरोध भइरहेको छ। हो, स्थानीय सरकारको अनुमति बिनै सञ्चालन गर्न लागि इट्टा उद्योग मापदण्ड विपरीत छ, तर पनि स्थानीय सरकार तैचुप मैचुप हुनुले अनेक आशंका उब्जाएको स्थानीयले आरोप लगाएका छन्। अब आजको अर्को विषय, प्रधानमन्त्रीले आफ्नो कार्यकालमा सबैभन्दा बढी बोलेको शब्द होला समृद्ध नेपाल, सुखी नेपाली हो। आम जनताको चाहना पनि यस्तै भाषण जस्तै नै छ, तर यहाँ त प्राथमिकतालाई ख्यालै नगरी विकासका नाममा बजेट सिद्धाउने प्रतिस्पर्धा चलेको छ। कतै खानेपानीकै समस्या, अधिकांश स्थानमा स्वास्थ्य चौकीकै अभाव, तर अग्ला डाँडा पाखामा सङ्घ प्रदेश र स्थानीय तहले बनाएका भ्यू टावरका नाममा करिब 3 अर्ब झ्वाम। भ्यू टावरको विकासमा चलेको अस्वस्थ प्रतिस्पर्धाबारेको यो रिपोर्ट हेरौँ। एकपटक वर्तमान सरकारले संहिताको अभ्यास गर्दै गर्दा देशभर गरेको एउटा विकासी नमुना हेरौँ। यो विकासमा सङ्घ प्रदेश र स्थानीय तहबीच नै तीव्र प्रतिस्पर्धा चलेको छ। हो, यति बेला तिनै तहका सरकार भ्यू टावर बनाउने प्रतिस्पर्धा जस्तै बनेका छन्। अग्ला डाँडाहरूमा भ्यू टावर बनाउन मात्रै करिब 2.5 अर्ब रुपैयाँ खर्च गरिँदैछ। अधिकांश स्थानमा अर्थहीन काम भन्दै विरोध पनि भइरहेको छ, तर तिनै तहका सरकार महामारी विरुद्धको खर्चमा ठुलो भरथेक हुन सक्ने सरकारी कोषलाई प्राथमिकता नै नभएको क्षेत्रमा खर्च गर्न तम्सिएका छन्। यसरी प्राथमिकताका साथ भ्यू टावर बनाउने प्रतिस्पर्धा उच्च हिमाली जिल्ला बाहेकका अधिकांश प्रदेश र स्थानीय तहमा देख्न सकिन्छ। सरकार महामारी विरुद्ध लड्न तिनै तहका सरकारमा बजेट र स्रोतको अभाव भएको बताइरहेको छ, तर यही समयमा तिनै तहका सरकारहरूको लगानीमा देशभर ठुलो रकम खर्च गरेर बन्ने क्रममा रहेका भ्यू टावरको के काम? भ्यू टावरका नाममा भइरहेको फजुल खर्चबारे स्थानीयले गरेको यो गुनासो पनि सुनौ।
डाँडा आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण र डाँडा आफैमा एउटा एक प्रकारको भ्यू टावर भएको कारणले गर्दा त्यसमा चाहिँ अझै थप कृत्रिम खालका भ्यू टावर बनाएर कुनै सुन्दरता देखिने होइन, आफैमा डाँडा आफैमा भ्यू टावर भएको र त्यहाँबाट चाहिँ सौन्दर्यता नै कायम हुने हुनाले चाहिँ त्यसमा लगानी गर्नुभन्दा अन्य सडक निर्माण, कृषि लगायतका क्षेत्रमा अन्यतिर लगानी गर्नु चाहिँ उचित जस्तो लाग्छ मेरो विचारमा।
बागमती प्रदेश सरकार मातहतको आर्थिक मामिला तथा योजना मन्त्रालयले चालु आर्थिक वर्ष 2076-77 काठमाडौँ उपत्यका बाहेकका 10 जिल्लामा एक हिल स्टेसन एक भ्यू टावर निर्माणका लागि भन्दै 6 करोड बजेट विनियोजन गरेको छ। यो रकम पर्यटन विकास आयोजना मकवानपुरबाट खर्च गरिँदैछ। अघिल्लो आर्थिक वर्ष 2075-76 यही शीर्षकमा 5 करोड विनियोजन गरिएको थियो। यति मात्रै होइन, बागमती प्रदेशकै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 2076-77 काभ्रेको रोसी स्थित भूमिचुलीमा भ्यू टावर निर्माण गर्न 2 करोड विनियोजन गरेको छ। गत वर्ष समेत यही भ्यू टावरका लागि 60 लाख विनियोजन भएको थियो। ललितपुरको गोदावरी नगरपालिका स्थित फुलचोकी डाँडामा भ्यू टावर निर्माण गर्न आर्थिक वर्ष 75-76मै 60 लाख विनियोजन गरेको प्रदेश सरकारले रामेछापको खाडादेवी 5 सुली थुम्कामा भ्यू टावर बनाउन 2076-77मा 1 करोड विनियोजन गरेको छ। सिद्धबाबा चुचुरोमा भ्यू टावर बनाउन 1 करोड 50 लाख छुटाएको छ। प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपालले काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिका 8 बन्देउटा डाँडामा भ्यू टावर र बुद्ध पार्क निर्माणको शिलान्यास नै गरेका छन्, जहाँ प्रदेश सरकारको कार्यक्रम अन्तर्गत 2 करोड 96 लाखमा ठेक्का सम्झौता भएको छ। प्रदेश सरकारले धादिङको तोमलाङमा भ्यू टावर बनाउन आर्थिक वर्ष 2075-76मा 50 लाख र 76-77मा 1 करोड 50 लाख विनियोजन गरेको छ। यसैगरी नुवाकोटको चिम्टेश्वरमा बगैँचा सहितको भ्यू टावर बनाउन 76-77मा 1 करोड 32 लाख 80 हजारको बजेट छुट्याइएको छ। भ्यू टावरको विकासे प्रतिस्पर्धाको रोग काठमाडौँ उपत्यकामा समेत भित्रिएको छ। प्रदेश सरकारकै कार्यक्रम अन्तर्गत काठमाडौँको नागार्जुन नगरपालिका 3मा भ्यू टावर निर्माण गर्न 2076-77मा 1 करोड 50 लाख विनियोजन गरिएको छ। गत वर्ष यसैका लागि 60 लाख बजेट पारिएको छ। भक्तपुरको घ्याम्पे डाँडामा भ्यू टावर बनाउने भन्दै आर्थिक वर्ष 2076-77मा बागमती प्रदेश सरकारले नै 1 करोड 30 लाख विनियोजन गरेको छ। अघिल्लो वर्ष यसकै लागि 1 करोड विनियोजन गरिएको थियो। भ्यू टावर बनाउने प्रतिस्पर्धाले यसरी प्राथमिकता पाएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा 1.5 अर्ब बढी खर्चेर भ्यू टावर बनाइँदैछ। पहिलो पटक प्रधानमन्त्री भएका बेला झापा पुगेर भ्यू टावर निर्माण गर्ने घोषणा गरेका ओलीले केही समयपछि आफैले त्यसको शिलान्यास गरेका थिए। 2075 असार 23देखि झापाको दमक नगरपालिका 3 ढुकुरपानीमा टावर निर्माणको काम जारी छ। प्रधानमन्त्री ओलीकै जोडबलमा सहरी विकास मन्त्रालयको बजेटमा बन्दै गरेको भ्यू टावर 18 तलाको हुने र त्यसमाथि थप 28 मिटर अग्लो टावर बनाउने योजना रहेको छ। 2078 पुस 26सम्म निर्माण सक्ने गरी 1 अर्ब 56 करोड बजेट छुट्याइएको यो भ्यू टावर जेडीसीजी आइसिसी आशिष ओम साईराम जेबीले निर्माण गरिरहेको छ। किराँत धर्मगुरु फाल्गुनानन्दको नाममा बनाइएको टावरमा व्यापारिक complex, cinema hall, seminar hall समेत निर्माण गर्ने योजना समेटिएका छन्। टावर निर्माणपछि दमकबाट विराटनगरसम्म देख्न सकिने र पर्यटकको रोजाइमा पर्ने दावी गरिँदै गर्दा स्थानीय भने यति धेरै खर्चेर टावर बनाउनु पर्ने आवश्यकता नै नरहेको बताइरहेका छन्। सँगै मोरङको विराटनगर महानगरपालिका 3मा 110 मिटर अग्लो भ्यू टावर बन्दैछ। यो टावर गत वर्ष तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, प्रदेश 1का सामाजिक विकास मन्त्री जीवन घिमिरे र विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले शिलान्यास गरे पनि 1 बिघा 7 कट्ठा क्षेत्रफलको जग्गामा विवाद भएपछि टावर ठडाउने काम रोकिएको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको नयाँ सहर आयोजनाले पाँचथरको फिदिम नगरपालिका 2 रमितेमा 3 करोड 9 लाख 37 हजार खर्च गरेर भ्यू टावर निर्माण गरिसकेको छ। 2076 मङ्सिर 28मा निर्माण पुरा भएको भ्यू टावरसँगै रेस्टुरेन्ट, पानी र शौचालय समेत निर्माण गरिए पनि स्थानीयको असन्तुष्टि अझै रोकिएको छैन। टावर निर्माण प्रतिस्पर्धा यसरी चलेको छ कि आफै टावर जस्ता देखिने 2400 मिटर उचाइमा टावर ठडिँदैछन्। सुदूरपश्चिम प्रदेश अन्तर्गतको कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकाले आर्थिक वर्ष 2075-76मै जिल्ला मिला क्षेत्रमा भ्यू टावर बनाउन गुरु योजना तयार पारेर 78 लाख लागत अनुमानसहित बजेट विनियोजन गरे पनि जङ्गल क्षेत्र रहेको पहाडी भूभागमा निर्माण हुने टावरको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी काम हुन नसक्दा निर्माण कार्य रोकिएको छ। कञ्चनपुरकै महाकाली नगरपालिकाले नगरपालिका वडा नम्बर 4मा भ्यू टावर र फन पार्क बनाउन चालु आर्थिक वर्षमा 50 लाख विनियोजन गरेको छ। कुल लागत करिब 3.5 करोड रुपियाँ लाग्ने डिजाइन इस्टिमेट गरेर प्रदेश सरकारसँग समेत बजेट मागिएको छ। बेतकोट नगरपालिकाले आर्थिक वर्ष 2074-75मा बेतकोट ताल क्षेत्रमा 70 लाख खर्चेर 6 तले भ्यू टावर निर्माण गरिसकेको छ। कैलालीको गोदावरी नगरपालिका 4 कम्पासे धुरामा पर्यटन विभागले निर्माण गर्ने भ्यू टावरको लागत 2 करोड नाग्ने भएको छ। 2076 जेठ 3 मा सम्झौता भएर धमाधम काम भइरहेको यो टावरका लागि चालु आर्थिक वर्षमा 25 लाख बजेट विनियोजन गरिएको छ। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 1 मा भ्यू टावर बनाउन चालु आर्थिक वर्षमा प्रदेशको पर्यटन विकास कार्यक्रम कार्यान्वयन निकायले 10 लाख विनियोजन गरेको पाइएको छ। समुद्र सतहदेखि 2400 मिटर उचाइमा रहेको म्याग्दीको मङ्गला गाउँपालिका 3 झाँक्री पानीमा 27 लाख खर्चेर 35 फिट अग्लो भ्यू टावर बनाइएको छ। यहाँ गाउँपालिकाको 11 लाख, सांसद विकास कोषको 10 लाख र 6 लाख बराबरको जनश्रमदानबाट यो टावर निर्माण गरिएको हो। कुनै बेला माओवादी सशस्त्र विद्रोह जन्माउने रोल्पा अहिले पनि आर्थिक र सामाजिक दृष्टिले पछि नै छ, तर यही जिल्लामा 6 करोडको भ्यू टावर ठडाइरहेछ। रोल्पा नगरपालिका 3 साधो बाटोमा रहेको अग्लो डाँडामा 9 तलाको भ्यू टावर निर्माण गर्ने काम धमाधम भइरहेको छ। यो भ्यू टावरका लागि सङ्घीय सरकारले अहिलेसम्म समपूरक आयोजनाबाट 1 करोड 6 लाख र सङ्घकै राजस्व बाँडफाँडबाट 1 करोड र नगरपालिकाले चालु आर्थिक वर्षमा 55,88,000 छुट्याएका छन्। समुद्री सतहबाट 2050 मिटर अग्लो डाँडामा बन्दै गरेको 34 मिटर अग्लो टावर निर्माणमा 6 करोड 35 लाख लागत अनुमान गरिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आर्थिक वर्ष 2074-75 देखि निर्माण सुरु गरेको 11 तले भ्यू टावरको 8औं तला ढलान भएको छ। यो टावरको कुल लागत 13 करोड 58 लाख छ। नगरपालिका आफैले बनाइरहेको 134 फिट अग्लो यो टावरमा सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट, डिपार्टमेन्टल स्टोर, पुस्तकालय तथा व्यापारिक स्थल समेत राख्ने योजना अघि सारेको छ। बाँकेको कोहलपुर नगरपालिकाले 10 बिघा क्षेत्रमा करोडौं खर्चेर 140 फिट अग्लो 10 तले आधुनिक भ्यू टावर बनाइरहेको छ। 1 करोड 20 लाख खर्च गरेर फाउन्डेसन निर्माण गरिएको यो टावरको कुल लागत 7 करोड 8 लाख लाग्ने आकलन गरिएको छ। टावर बनाउने विकासे प्रतिस्पर्धा कर्णालीदेखि सोलुखुम्बुसम्मै विस्तार भएको छ। कर्णाली प्रदेशको मुकाम सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 लाटीकोइलीमा पर्यटन प्रवर्धनका लागि भन्दै भ्यू टावर निर्माण भइरहेको छ। 60 फिट अग्लो भ्यू टावर 1 करोड 53 लाख लागत अनुमान गरिएको छ। वीरेन्द्रनगर नगरपालिका 11 मा प्रदेश सरकारको उद्योग वन तथा पर्यटन मन्त्रालयको बजेटबाट वाचिङ फायर भ्यू टावर निर्माण भइरहेको छ। गत वर्ष 8 लाख खर्च गरेर देउती सामुदायिक वन क्षेत्रको अग्लो डाँडामा फाउन्डेसन निर्माण गरेको यो टावरका लागि यस वर्ष प्रदेश सरकारले 45 लाख विनियोजन गरेको छ। सुर्खेतकै भोटेचुलीमा भ्यू टावर निर्माणका लागि प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 20 लाख खर्च गरिसकेको छ। यता प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पर्यटन प्रवर्धनका लागि भन्दै सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 8 सोलु डाँडामा सगरमाथा भ्यू टावर निर्माण गर्न 50 लाख र पाँचथरको देम्बा डाँडामा भ्यू टावर निर्माणका लागि 50 लाख बजेट विनियोजन गरेको छ। पाँचथरको फिजिम नगरपालिका स्थित बुढी थाममा भ्यू टावर निर्माणका लागि 30 लाख र मेक्लाजुङमा भ्यू टावरकै लागि 50 लाख छुट्याइएको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 5 मालिङ्गेमा भ्यू टावर बनाउन 1 करोड, झापाको बुद्ध शान्तिमा भ्यू टावर निर्माण गर्न 30 लाख, इलामको माङसेम्बु 3 तीन थुम्कीमा भ्यू टावर बनाउन 50 लाख र धरानको चिन्डे डाँडामा भ्यू टावर निर्माण गर्न 50 लाख छुट्याइएको छ। समुद्री सतहबाट 1700 मिटर उचाइमा रहेको बाजुराको बुढीगङ्गा नगरपालिका 4 बार्जुकोट दरबार क्षेत्रमा पनि भ्यू टावर निर्माण भइरहेको छ। यसका लागि सुदूरपश्चिम प्रदेश सरकारले 50 लाख बजेट विनियोजन गरेको छ। यी प्रतिनिधि उदाहरण हुन्। यस्ता भ्यू टावर ठडाएर प्राथमिकता नै नहुनुपर्ने क्षेत्रमा बजेट सक्ने स्थानीय तहहरू धेरै छन्। कतिपय स्थानीय तहमा खानेपानीको अभाव अझै कायम छ। बाटोघाटो र पुलको समस्या जिउका त्यो छ। स्वास्थ्य उपचारमा हरेक नागरिकको सहज पहुँच र निशुल्क स्वास्थ्य उपचार सेवा भनिँदै गर्दा स्वास्थ्य चौकी र चिकित्सकको अभाव हुने स्थानीय तहहरू धेरै छन्। एम्बुलेन्स नपाएर नान्लोले बिरामी बोक्नुपर्ने बाध्यता हाम्रो देशका दूरदराजका गाउँमा अहिले पनि छ। अझ पछिल्लो समय कोरोना महामारीको जोखिम रोक्न स्वास्थ्य पूर्वाधारको अभाव देखिएको छ। उपचारमा सहज पहुँच नभएकै कारण सामान्य असहजतामा समेत ज्यान गुमाउनु पर्ने बाध्यता देशका धेरै स्थानीय तहमा छ। वर्तमानको प्राथमिकता भुलेर टावर ठडाउने नाममा गरिएको 2.5 अर्ब बढी खर्च कहिले कसरी उठाउने सरकारसँग कुनै योजना नै देखिँदैन। बरु आवश्यकता नै नभएका स्थानमा टावरका नाममा मनलाग्दो रूपमा गरिएको बजेट खर्चले सरकार जनताको आवश्यकता र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन छाडेर फजुल खर्चमा रमाइरहेको छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। यो समयमा उद्यान, चिडियाखाना, रङ्गशाला आदि बनाउने, कालिज र मयुर पालेर स्थानीय आकर्षण बढाउन सकिने सहज विकल्प भए पनि टावर बनाउने प्रतिस्पर्धा बजेट दुरुपयोग गर्ने खेल भएको भन्दै स्थानीय स्तरमा समेत विरोध भइरहेको छ। र पनि भ्यू टावरको निर्माण र यस्तै नयाँ आयोजनाले निरन्तरता पाइरहेका छन्।
753 स्थानीय तह, 7वटा प्रदेश सरकार र सङ्घीय सरकारको बजेटबाट कहाँ कहाँ भ्यू टावर निर्माण भइरहेका छन् भन्ने एकमुष्ट आँकडा अहिलेसम्म सङ्घीय सरकारले राखेको छैन। हिमाली जिल्लाहरू बाहेकका पहाड र तराईमा भ्यू टावर बनाउने होडबाजी बढ्दो क्रममा देखिएको छ। कतिपय स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका विभिन्न निकायले बजेट विनियोजन गरेर शिलान्यास गरिरहेका भ्यू टावर निर्माणको काम समेत अलपत्र पारेर छाडिएको छ। यसले पनि भ्यू टावरको लगानी तत्कालका लागि अनुत्पादनमूलक देखिएको छ। सरकारले कोरोना रोकथामका लागि गठन गरेको कोषमा अहिलेसम्म 3 अर्ब हाराहारी जम्मा भएको छ। योभन्दा ठुलो रकम त अहिले भ्यू टावर निर्माणमा खर्च भइरहेको छ। भ्यू टावर निर्माणका लागि विनियोजित खर्च भइरहेको र हुने क्रममा रहेको बजेट कोरोना रोकथाम तथा उपचारमा किन प्रयोग नगर्ने विभिन्न क्षेत्रका सरोकारवालाहरूले सरकारलाई प्रश्न गरिरहेका छन्। अझ मन्दिर र भ्यू टावर आवश्यकता भए पनि यसमा हुने लगानी अनुत्पादनमूलक ठहरिएका छन्। यस्तो लगानी कटौती गरेर तत्काल रोजगारी सिर्जना हुने अहिलेका लागि अत्यावश्यक स्वास्थ्य र कृषि पूर्वाधारमा गर्ने कि आम जनजनले गरेको यो प्रश्न हाम्रो तर्फबाट समेत सरकारमाथि। पूर्वाधार विकास गर्नु सकारात्मक नै होला, तर पानी, स्वास्थ्य उपचार, सडक, पुल लगायतको पूर्वाधारको सहज पहुँच नागरिकलाई दिलाउनुको साटो डाँडा काँडामा भ्यू टावरमा समय अनुकूल देखिएन। भ्यू टावरका नाममा बजेट सक्ने होइन, जनताको आधारभूत आवश्यकता पुरा गर्न तीन तहका सरकार गम्भीर बनुन्। बस हाम्रो चाहना खबरदारी यतिका लागि। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको जिलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको जिलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेरिरहनुहोला। नमस्कार।